सन्देशको सबैलाई नमस्कार। यतिखेर चाहिँ म आफ्नो जन्मघर मेरा माता पिता जिउँदा भगवानहरूको साथमा र आज विशेष गरी 2082 साल असोज 13 गते फुलपातीको दिन पोहोर छोरो जन्मेको एक वर्ष भयो र यो फुलपाती भित्राउने बेला छोरोलाई पनि फेरि पनि भित्राउने एउटा बर्थडे चाहिँ हामीले एउटा अरू केही पनि नगरिकन एउटा यसो फर्स्ट बर्थडे भनेर यसरी चाहिँ हामीले तय पारेको छौँ। आज फुलपाती संयोगवश ह्याप्पी दसैँ सबैलाई, देश विदेश परदेशमा बसेर सबैलाई जो जसले हेर्नु भएको छ उहाँहरूलाई एकदमै ह्याप्पी दसैँ भन्न चाहन्छु। यहाँ हजुरआमालाई धेरैले माया गर्नु भएको हुन्छ, यहाँ मेरो परिवार हुनुहुन्छ, यहाँ आमाहरू, मामा, माइजू, काका काकी सबैजना हुनुहुन्छ, बुवा आमा। यतिखेर छोरोको बर्थडे छ, छोरो अलिक चकचक पनि गरिरहेको छ। अन्टी यता आइहाल्नुहोस्, निन्दा लगाइरह छोरो happy birthday, happy birthday to you, happy birthday to you, happy birthday to you,
happy birthday to you.
हामीले चाहिँ विशुद्ध रूपमा चाहिँ अनि एउटा कुरा पनि भन्न चाहन्छु, यो बर्थडेमा चाहिँ जसले पनि त्यहाँ फोटो पनि क्यासे हाल्नु थाहा छ, म सिकाइदिन्छु ल, एउटा त्यहीँ खिचिराख्नु त
यहाँबाट हो।
त्यहाँबाट। अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने मान्छेहरू चाहिँ अब यो बर्थडेको हाम्रो हिन्दू संस्कार अनुसार चाहिँ यो बत्ती बालेर बत्ती निमाउ के अरे बत्ती बालिन्छ नि हाम्रो संस्कारमा, तर यो बत्ती निमाउने संस्कार एकदम एकदम गलत छ। त्यही भएर यो बत्ती बाले भाँडोमा बत्ती निमाएर बर्थडे नमनाउनु हुन पनि अनुरोध गर्न चाहन्छु। यो मलाई थाहा भएको लागेको कुरा फेरि आफ्नो कुरा हो यसको लागि चाहिँ, तर बत्ती बालिन्छ अनि त्यो केक काट्ने बेला बत्ती निमाइन्छ नि, बिल्कुल नगर्नु होला। हाम्रो संस्कार र संस्कृतिमा सायद त्यो पर्दैन पनि होला, मैले लागेको कुरा। हामीले चाहिँ एउटा दियोमा बत्ती बालेर यो केक नकाटिकन यस यस sir happy birthday to you, यसरी चाहिँ हामी यहाँ सबैजना भेला भइरहेका छौँ। श्रीमतीज्यू के भन्नु ल, के के भन्ने नातिलाई?
हो ल ल बर्थडे भने अरे।
ल छोरो लिएर भन्नु ल, के भन्ने छोरोलाई?
बाबुलाई पहिलो जन्मदिनको धेरै धेरै शुभकामना, धेरै माया।
हेर्नु अहिले भएर हाँसेको थियो।
उहाँ हेर न अङ्कल हेर न, धेरै माया, लामो आयु होस्, सधैँ राम्रो स्वास्थ्य होस्, त्यही भन्न चाहन्छु।
आमा, आमा आमा आमाले आमा सुजललाई मैले अलिकति अगाडि आउन नै अनुरोध गरेँ। यहाँ आऊ छोयो छोयो, यहाँ यहाँ आमाको हात, आमा नाति जन्मिया दिने आशीर्वाद दिनु।
वर्ष दिन भएको दिन भन न।
आशीर्वाद।
ह्याप्पी बर्थडे भनिदेऊ।
जय होस्, जय होस्, व्यथा कष्ट पिर पीडा के नहोस्, व्यथा कष्ट नलागोस्,
ल ल ल आमाले आमाले ल
हेर हाँसे।
व्यथा कष्ट नलागोस्,
आमाले आमाले
मेरो छोरालाई राम्रो होस्, सुख शान्ति होस्, ज्ञानी होस्, धेरै पढ्न आओस्। मेरो छोरालाई केही पनि नहोस्, धेरै धेरै राम्रो होस्।
व्यथा कष्ट नलागोस्, व्यथा कष्ट नलागोस्, व्यथा कष्ट नलागोस्।
ओके ओके ओके, अलिकति निन्द्राको बेला पनि छ होला झोझो।
मेरो बाबुलाई धेरै धेरै शुभकामना, धेरै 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 ऊ भयो, विशेष आयो होस्, धेरै धेरै पढ्न आओस्, धेरै
100 वर्ष नै बाँचोस् मेरो नाति देउता।
ओके ओके देउता ल यहाँ अङ्कल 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 अङ्कलको
आओस्, धेरै धेरै बुद्धिमानी होस्।
आज 2082 साल असोज 13 गतेको दिन शुभारम्भको दिन फुलपाती भित्राउने दिन पनि छ। त्यही अवसरमा हाम्रो नातिको आज शुभ जन्मदिन परेकोले नातिको जन्मदिनको यो पावन अवसरमा नातिको चाहिँ सुख शान्ति र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
आऊ। Thank you thank you thank you. यहाँ आन्टी पनि मेरो मम्मी नातिलाई
ल मेरो सानोको पहिलो जन्मदिन धेरै धेरै शुभकामना। मेरो सानोलाई रोग नलागोस्, धेरै
मानेन
ए अरे भाइले मेरो मेरो यो जन्ती हो, मेरो जन्ती हो, मैले जन्तीलाई पनि समेट्नु पर्छ।
ज्ञानी होस्, धेरै पढ्न आओस्।
जन्ती भन।
म चाहिँ ह्याप्पी बर्थडे हो भाइले।
ओके thank you. माइजू नातिलाई
मेरो नातिले व्यथा कष्ट नलाओस्, रोग व्याधि केही नलाओस्,
ल
Happy birthday, happy birthday to you.
जन्मदिनको धेरै धेरै शुभकामना।
ल
ल ह्याप्पी बर्थडे। यहाँ हामी सबैजना छौँ, ठिक छ।
धेरै राम्रो
र विशेष गरी त्यहाँ भाइ भाइ पनि एउटा खिचिहाल्छ उता गएर।
हो
र आज चाहिँ अब म एउटा कुरा भन्न चाहन्छु, अन्तिममा के भन्छु भने आज फुलपाती दिन एउटा संयोग, ए आमा पनि हुनुहुन्छ।
तिमी घन्टा बजाऊ, घन्टा बजाउँछ,
आमाले ह्याप्पी बर्थडे भन्नु न, नातिलाई ह्याप्पी बर्थडे
घन्टा बजाऊ। हाम्रो छोरालाई व्यथा कष्ट नलाओस्, कुमारीसित बसेर फोटो खिचेर आएको केटो
हो, सुख
ओके ल thank you thank you so much. अब म एउटा कुरा के भन्छु भने
मारिरहेको
छोरोलाई अलिकति ऊ पनि लगाइरहेछ, सुजनको पालो।
ह्याप्पी बर्थडे मेरो भतिज, ह्याप्पी बर्थडे मेरो भतिज, I love you.
र अब हामी फुलपाती पनि भित्राउँछौँ होइन। आज यो सबैजना परिवारमा सबैजना भेला हुन त पाइएन, तैपनि अब यो छोटो मिठो कोही विदेश कोही परदेश हुनुहुन्छ।
थोरै
ल शुभ जन्मदिन मेरो मायालाई धेरै माया।
पानी
उति हालिदिनु।
मेरो मेरो गिफ्ट, मेरो छोरालाई गिफ्ट ल्याऊ त बुढी, तिम्रो गिफ्ट पनि ल्याऊ।
सानो
ल म अहिले टिप्दिउँ। ल टिका धेरै धेरै टिका सानो सानो लगाइदिनु, फुल मात्र लगाइदिनु।
मेरो मायालाई मैले लिएर आइदिएको गिफ्ट हो यो।
ल यहाँ ए आमाले ल्याइदियो गिफ्ट। गुड।
ममाले गिफ्ट लिएर आइदिनु भएछ नि।
यो गिफ्ट के हो चाहिँ पछि देखाउँछु ल। उ त्यो मेरो गिफ्ट ल्याउ त छोरी बुढी। ए ए ए सबै पैसा पनि दिनु थाल्यो यार, मैले ल्याउनु त। ल छोरालाई मेरो तर्फबाट गिफ्ट, फोटो हान्न मिल्छ एउटा फोटो पनि हाल्छ ल। ओके ए ए गिफ्ट ल ल ल ल काका शङ्ख बजाइदिउँ त।
शङ्ख सुमन बजा बजा शङ्ख
सुमनले लिया सुमनले
बजाउन जानेन बाला they.
Happy birthday to you. ल नातिलाई टिका लगाइदिनु ल।
गर्छ भित्रपट्टि हात हालेछ।
सानो टिका पहेँलो एउटा रातो मात्र। यसले बिहारिसक्यो अनि बाबा थोरै लगाइदिनु न भने, फुल मात्र लगाइदिनु ल। ल ए ए ए ए ए आइज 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 छोरी। ए आमा आमा पैसा पैसा पैसा। ल छोरी भाइ।
Happy birthday.
Happy birthday to you. मन परेको छ
ल अहिले आउनु पर्यो नि।
भगवान्लाई जी गर्छौ जी गर्छौ ए जी गर्छौ जी गर्छौ जी गर्छौ जी ल।
भयो दाइ, भयो भयो भयो।
ल भाइ यहाँ
Happy birthday to you.
भाइ
छोरालाई
पानी आयो।
बाबा त ल ल ल
ल ल ल
आमालाई
छोरी
आउँछ आमा।
ए शुभकामना शुभकामना
Happy birthday to you.
सँग बजाउन।
बज्यो बज्यो।
Happy birthday to you.
Happy birthday to you.
Happy birthday to you.
हो तिमी यहाँ राख ल,
भगवान् मान्छे आमै
यहाँ राख ल।
Clap.
आमै
Happy birthday.
ए यहाँ यहाँ
Happy birthday छोरो। फुलपाती नै भित्राइयो फाइनल्ली छोराको बर्थडे हामीले यस्तो हाम्रो अर्ग्यानिक तरिकाले चाहिँ मनाइयो। छोरो अलिकति रोएको कुरामा अलिकति असत्य भएकोमा क्षमा प्रार्थी छु। अब बुढालाई अलिकति अहिले रेस्ट पनि पुगेन, मन्दिर तान्ने।
आजले रेस्ट नपुगेर
ल जी गर्थ्यो, जी गर्थ्यो छोरोले अनि
यहाँ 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 यहाँ
उता उता लानु आओ।
ल म ल्याउँछु यहाँ।
ल जी गर्थ्यो, ए ए जी गर्थ्यो,
ओ ल ल चुली चुली यहाँ यहाँ गुन्द्रीमा पो त।
ल जी गर्थ्यो
ल यहाँ हेर न। ए जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा स्वाहा नमस्तुते स्वाहा सुधा नमस्तुते।
जी।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा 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 सुधा नमस्तुते।
बसेर खायो।
नारायण नारायण नौ दुर्गा भवानी दाइन हुन्। हे भगवती हे देवी हे सरस्वती
यो भिडियो चाहिँ हाम्रो एउटा मेमोरीको लागि मात्र गरिएको छ।
घन्टी बजाउन लाऊ भन्नु।
ए भान्जी बजाएको छोरो।
हे लक्ष्मी नारायण नवदुर्गा भवानी दाइन हुन्।
ले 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 गर्थ्यो।
उसले बजाउँछ
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा सुधा नमस्तुते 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 नमस्तुते।
सक्यो खुट्टा भन। ल त्यसले बिजायो क्या, बिजायो बस्नलाई।
ओम नमो भगवते वासुदेवाय नमः।
ल आऊ यहाँ बसेर यहाँ बसेर
ओम नमो भगवते वासुदेवाय नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव।
के है
हे नवदुर्गा देवी अम्बे जगदम्बे हे जगन्माते हे शरणागत
काकालाई भित्र छोडिदेऊ न।
राम राम राम।
जाउन बस्नु, आमा चेयरमा बस्नु, आमा भित्र गएर चेयरमा बस्नु,
हरि हरि। ओम
के रे?
कुर्सीमा बस्नु, कुर्सीमा बस्नु,
जगतपते जय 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 भगवान
कुर्सीमा राखेर जानु।
काका खोइ त भन्नु शङ्ख खोइ। ए आऊ ल्याऊ,
अहिले काका नि खोइ त सँग बजाउन
तिमीले बजाऊ तिमीले बजाऊ।
यसले बनाउन जान्दैन।
खाँदैन
जान्दैन काका गइछ।
किन बजाएको छ?
ल्याउनु बाबु दिनु न अब।
खै त भगवानको नाम लिया।
ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा
त्यो बत्ती अलिकति उता राख्नु न, जमरालाई भेट्यो नि।
चक्रको परम पार इन्द्र जसमा सब संसार
आमा होइन तँ
बजा बजा छोरोले बजा।
केवल प्रभुको करुणा पाई।
Oh, good.
Hari Narayan Om Jayanti Mangalkali Bhadrakali Kapalini Durga क्षमा स्वाहा स्वाहा नमस्कृते स्वाहा सुधा नमस्कृते
Good. Good. Good.
ए हजुर, त्यो बाबुको यस्तो सिधा पारिदिनु न, यतापट्टि।
स्वाहा सुधा नमस्कृते।
कहिले त म बजाइदिन्छु, मलाई त खासै आउनु त आउँदैन, तर होला म ट्राई।
डोरो फुक्न नजान्ने, डोरो बनाउनु नजान्ने। कसरी हेरे भाइ
बाबु रोयो, बाबु रोयो, बाबु रोयो।
हातले भोलि भोलि बोक्न फुक्ने भन्छ, फु भयो,
ओम नमो भगवते वासुदेवाय
फु
खाइदियो ल।
फु भयो, गयो, फु गयो, फु भयो, फु भयो, फु गयो।
फु गरेर भन्नु न, फु गर्छ। अब नि भएन।
ओके,
नारायण ओम दामोदराय
ल पूजापाठ भइसकेको छ। हाम्रो फाइनल्ली छोरालाई ह्याप्पी बर्थडे भयो।
खै बाबु आऊ, आऊ नि गर्न जाने आऊ।
ल अब रेस्ट गर्ने छोरोले, हस्
आऊ नु
देवी भगवती कोटि कोटि नमस्कार।
छोरोलाई एकचोटि के गर्छु अनि
आकाश आकाश पृथ्वी वनमण्डल देवी देवता परमेश्वर कोटि नमस्कार।
love you, love you, love you, rest गर ल, ल
ओम नमो
अलि नुन
रेस्ट गर्यो। ओके, हाम्रो चाहिँ फुलपातीलाई चाहिँ यहाँ
ओम नमो भगवान श्री कृष्णाय नारायण
खै
कन्टिन्यू।
वासुदेवाय नमः नारायण ओम भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम नमो भगवते वासुदेवाय
खाने खाने।
के त बस के चाहिने
नारायण ओम भगवते वासुदेवाय नारायण।
बस्नु बस
भाइ खोइ
भाइ भने कान्छो
होइन बाबु नाति
दाइ गइसक्यो।
नाति गयो, निन्द्राले एकदम चुर परिदियो कि झुटो।
हो त्यही बेला पऱ्यो, यस्तै भइहाल्छ नि बुढा। बुढाले रोको न राम्रो, हाँस्छ राम्रो।
दिनु घन्टे बाजा बजाइदिनु।
ल भयो, म गायत्री यहाँ जप्छु, तिमीहरू हिँड ल।
ओके, यति भन्दै हाम्रो सम्पूर्ण ढङ्गबाट हामी बिदा हुन चाहन्छौँ।
म गायत्री एकदिन
ह्याप्पी दसैँ, ह्याप्पी बर्थडे छोरो, लभ you. र छोरो रोएको छ, एकदम क्षमा प्रार्थी छ है, रुवाउने मन थिएन।
ल आमालाई लिएर जाऊ, म गायत्री।
ओके, हस्, बाई बाई।
बाई बाई। ल सबैलाई शुभकामना, यो फुलपातीको धेरै धेरै शुभकामना सबैलाई भइकन यो दसैँभरिको सबैलाई शुभकामना।
ओके, उतापट्टि आउनु, उतापट्टि आउनु।